President Trump has a clear message for those that are in our country illegally. Leave now. If you don't, we will find you and we will deport you. You will never return.
Como manera de prevención, estas personas no pueden circular por nuestro país precisamente para garantizar la seguridad y la paz.
नमस्कार साथीहरू, म लीला श्रेष्ठ। आज पनि मैले अमेरिकामा भइरहेको डिपोर्टेसन सम्बन्धी अपडेट लिएर आएको छु र यही सम्बन्धी कुराकानी गर्नेछु र यो भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। र अहिले चाहिँ हामीले सुनिरहेका छौँ 23 जना नेपाली डिपोर्ट भए, त्यो पनि नेपालमा। यहाँबाट विभिन्न फ्लाइटमा धेरै पटक गरिकन कहिले 2 जना कहिले 3 जना गरेर चाहिँ। र हामीले सुनेका छौँ एसियाका 10 देशका चाइना, पाकिस्तान, अफगानिस्तान, नेपाल यस्ता लगायतका 10 एसियन देशका 299 जना मान्छेहरूलाई नेपाल लगायत 200 नेपाली लगायत 299 जना कागजपत्रविहीन आप्रवासीहरूलाई अमेरिकाले पानामामा लगेर छोडेको छ र पानामामा पुर्याएको छ। र पानामा र अमेरिकाको बीचमा पानामा चाहिँ एउटा पुलको रूपमा यहाँबाट अमेरिकाबाट पानामामा पुर्याउने र पानामाले चाहिँ उसको अप्रवासीहरूको देशतिर फिर्ता गर्ने वातावरण बनाउने र यसरी पुलको रूपमा काम गर्ने अमेरिका र पानामा बीच सम्झौता भइसके पछाडि अमेरिकाले अहिले हालसम्म 299 जना कागजपत्रविहीन अप्रवासीहरूलाई अमेरिकाले पानामा पुर्याइसकेको छ। र पानामा गइसकेपछि अहिले के अवस्था छ त उनीहरूको भन्दाखेरि पानामामा एउटा डेकापोलिस होटलमा, त्यही पनि टप फ्लोरमा लगेर राखिएको छ र उनीहरूलाई चाहिँ नेपालीसहित 299 जना प्रवासीहरूलाई चाहिँ कोठामा थुनेर राखिएको छ। त्यो होटलको वरिपरि चर्को सुरक्षा व्यवस्था, कडा सुरक्षा व्यवस्था गरिएको छ। उनीहरूलाई होटलको कोठाभन्दा बाहिर निस्केन दिइएको छैन, होटलभित्रै बन्दी बनाएर राखिएको छ र जस्तो जेलमा जस्तै बनाएर राखिएको छ। र उनीहरूले यो डिटेन्सन त होइन त भनिएको छ र पानामा सरकारले भनेको छ कि यो डिटेन्सन होइन, तर उनीहरू कोठाबाट बाहिर निस्किन भने पाउने छैन। र उनीहरूलाई त्यहाँ खानेकुरा पनि कोठाभित्रै लगिएको छ, कोठाभित्रै दिएको छ र पानामा सरकारले खानेकुरा र स्वास्थ्य बारेमा चाहिँ स्वास्थ्य चाहिँ हेर्ने भनेर सहमति भए अनुसार उनीहरूले त्यही गरिराखेको छ। र अहिले त्यहाँ भएका 299 जना मध्ये 179 जनाले चाहिँ आफ्नो देश फिर्ता हुन्छन् स्वस्फूर्त रूपमा, त्यही पनि यो इन्टरनेसनल अन्तर्राष्ट्रिय एजेन्सी, यो इमिग्रेसन एजेन्सी मार्फत चाहिँ उनीहरू आफ्नो देश फर्किन चाहन्छन् तर पर्सनल्ली होइन, त्यसरी चाहिँ भनिरहेका छन् भने अरूले चाहिँ हामी देश फिर्ता हुन चाहँदैनौँ र त्यही होटलको झ्यालबाट पर्दा खोलेर झ्यालमा चाहिँ उनीहरूले "Help us, we are not safe in our country" भनेर चाहिँ प्ले कार्डहरू राखेर झ्यालबाट प्ले कार्डहरू देखाएर बसिरहेको अवस्था छ। यसरी चाहिँ उनीहरूलाई पानामामा एउटा कैदी बन्दी जस्तो बनाएर राखिएको छ र उनीहरूको समस्या उनीहरूलाई धेरै गाह्रो छ, जबकि एउटा कोठाबाट बाहिरै निस्किन नपाउने, उनीहरूलाई चाहिँ जेलभन्दा फरक छैन, उनीहरूलाई त्यहीँ खान बस्न खानेकुरा भित्रै लगिदिने गरिएको छ। र अब जो चाहिँ आफ्नो देश फर्किन चाहँदैनन्, जसले चाहिँ आफ्नो देशमा मलाई सुरक्षा छैन भन्छ, उनीहरूलाई चाहिँ पानामाको दुर्गम ठाउँमा जहाँ अवैध बाटोबाट दलाललाई पैसा तिरेर चाहिँ अमेरिका जाने बाटोको छेउमा लगेर चाहिँ केही समयको लागि राखिने र त्यस पछाडि यो चाहिँ यो अन्तर्राष्ट्रिय यो के अरे चाहिँ शरणार्थी हेर्ने विभाग अन्तर्गत चाहिँ कुनै ठाउँमा सेटलमेन्ट गर्ने भनेर चाहिँ कुराकानी भइरहेको त्यहाँको चाहिँ पानामाको चाहिँ सरकारले जनाएको छ। र यो चाहिँ अब जो जो चाहिँ आफ्नो देश फर्किन चाहन्छन् र उनीहरूलाई चाहिँ यही अन्तर्राष्ट्रिय एजेन्सीहरू मार्फत, यो रिफ्युजी को एजेन्सीहरू मार्फत, शरणार्थीहरूलाई पुनर्स्थापना गर्ने एजेन्सीहरू मार्फत आफ्नो आफ्नो देश फर्काइने भनिएको छ। बीबीसीले अनुसार यो कुरा भनिएको छ। तर अब कहिले हुन्छ र जुन आफ्नो देश नफर्किने, आफ्नो देशमा सुरक्षा छैन भनेर चाहिँ प्लेकार्डहरू लिएर बसिरहेका, जुन होटलको कोठाभित्रै प्लेकार्ड टाँसेर, कोठाको झ्यालमा प्लेकार्ड टाँसेर बसिरहेकोहरूलाई चाहिँ कहिले पुनर्स्थापना गर्ने र कुन देशमा पुनर्स्थापना गर्ने भन्ने कुनै पनि योजना छैन, कुनै पनि कुरा बाहिर आएको छैन। तर अहिलेलाई हाललाई केही समयको लागि चाहिँ पानामाको एकदम दुर्गम गाउँमा लगेर, जङ्गलको छेउमा लगेर राख्ने भनिएको छ र नेपाली कतिजना छ भन्ने चाहिँ बाहिर आएको छैन र नेपाली चाहिँ नेपाल जान तयार छ कि छैन, आफ्नो देश जान तयार छ कि छैन भन्ने कुरा नै बाहिर खुलाएको छैन। आफ्नो देश फर्किने को कुन देशका मान्छेहरूले आफ्नो देश फर्किन तयार छु भनेको हो र को कुन देशका मान्छेहरूले चाहिँ आफ्नो देश फर्किन्न भनेको छ, आफ्नो देशमा सुरक्षा छैन भनेको छ, त्यो कुरा पनि अहिलेसम्म बाहिर आएको छैन। र अहिलेसम्म यो गत हप्ताको कुरा हो, गत हप्ता नै पानामामा लगेर राखिएको हो नेपाली सहित 299 जनालाई। र अर्को फ्लाइट फेरि आजै नै जाने चाहिँ, आजै नै फेरि आप्रवासीहरूको जुन कागजपत्रविहीनको फ्लाइट आजै नै अमेरिकाबाट पानामा जाने भनेर चाहिँ बीबीसीले न्युज छापेको छ। र तर त्यो कतिजनाको जान्छ, त्यसमा नेपाली पर्छ कि पर्दैन भन्ने कुराको पनि कुनै जानकारी छैन र कुनै सूचना बाहिर ल्याएको छैन। तर जाने भनेर चाहिँ पानामा सरकारले आज बुधबार हो र आज एउटा फ्लाइट पानामा आउँदैछ भनेर चाहिँ एउटा वक्तव्य जारी गरेको छ। र अहिलेसम्म 2 हप्ता बितिसक्दा पनि, एक हप्ताभन्दा धेरै बितिसक्दा पनि नेपाल सरकारले जो पानामामा चाहिँ बन्दी अवस्थामा रहेको नेपालीको बारेमा कुनै पनि प्रक्रियाहरू चालेको पाइएको छैन। कुनै चासो, कुनै किसिमको विज्ञप्ति, कुनै किसिमको कूटनीतिक पहल भने गरेको पाइएको छैन। यसरी चाहिँ यदि जान नमान्नेहरूलाई, यहाँ भएर के अरे चाहिँ पेपर नभएर रहेकोहरूलाई र आफ्नो देशमा जानको लागि चाहिँ खर्च धेरै लाग्नेहरूलाई चाहिँ अमेरिकाले त्यहाँ लगेर राख्ने गर्छन्। त्यसमा नेपालीहरू पनि पर्न थालेको छ। र अरू पनि नेपाली साथीहरूलाई जो जो पेपर बेगर हुनुहुन्छ उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने सचेत भएर रहनुहोला, भरिसक यस्तो खालको समस्यामा तपाईँहरू नपर्नुहोला, जोगिएर रहनुहोला। आफै अहिले अमेरिकन सरकारले एउटा के पनि सूचना जारी गरेको छ भने तपाईँहरू जो जो पेपर नभएको मान्छे हुनुहुन्छ तपाईँहरू आफै नै स्वस्फूर्त चाहिँ फर्केर जानुभयो भने चाहिँ तपाईँहरूलाई फेरि आउने बाटो बन्द हुने छैन र फेरि यसरी चाहिँ यहाँ अमेरिका आउनलाई कुनै लिगल्ली आउनलाई कुनै बाधा अवरोध नहुन सक्छ भनेर चाहिँ अमेरिकन सरकारले एउटा सूचना नै जारी गरेको छ।
United States Secretary of Homeland Security. Thank you, President Donald J. Trump, for securing our border, for deporting criminal illegal immigrants, and for putting America first. President Trump has a clear message for those that are in our country illegally. Leave now. If you don't, we will find you and we will deport you. You will never return. For too long, weak politicians left our borders wide open. They flooded our communities with drugs, human trafficking, and violent criminals. They put American lives at risk. Well, those days are over. If you leave now, you may have an opportunity to return and enjoy our freedom and live the American dream. But understand this. Under President Trump, America's borders are closed to lawbreakers. Follow the law and you'll find opportunity. Break it and you'll find consequences. The choice is yours. America welcomes those who respect our laws because a strong nation is a safe nation.
र त्यसरी त्यस्तो यो सूचना जारी गरिसकेपछि अब को को नेपाली साथीहरू हुनुहुन्छ पेपर नभएको र नेपाल फर्किन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट के हो भने तपाईँहरू फर्किनुहोस्। र उसले के पनि भनेको छ भने अर्को सूचनामा, यदि यहाँ अटेर गरेर बस्यो, अवैध बाटोबाट नआउनुहोला, तपाईँहरू अवैध बाटोबाट क्रस गर्न खोज्नु हो भने तपाईँहरूलाई क्रिमिनल ठहरिन्छ। क्रिमिनल ठहरिएर यहाँबाट डिपोर्ट हुनुभयो भने तपाईँहरू कहिले पनि यहाँबाट नेपाल के अरे चाहिँ आफ्नो देशबाट फेरि फर्केर आउन सक्नुहुन्न र आउन पाउनुहुन्न भनेर पनि चाहिँ उसले आफ्नो सूचना जारी गरिसकेको छ र होमल्यान्ड सेक्युरिटी मार्फत। त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि अब तयारी गर्नुहोस्, लाग्नुहोस् लिगल्ली रूपमै तपाईँहरू डिपोर्टेसन हुनुभन्दा अगाडि नै, किनभने सरकारले तपाईँलाई भनिसकेको छ तपाईँहरूलाई। र यस के अरे चाहिँ अहिले नै जानुभयो भने फेरि पनि आउने वातावरण बन्छ, तपाईँहरूलाई कुनै लिगल हिसाबले आउन पाउन सक्नुहुन्छ। र यदि रहनुभयो, डिपोर्टेसनमा पर्नुभयो भने तपाईँहरू लिगल्ली हिसाबमा फेरि आउन पाउनुहुन्न भनेर अमेरिकन सरकारले नै भनिसकेको अवस्थामा तपाईँहरूलाई यो मेरो सुझाव छ। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर जो जो चाहिँ कागजपत्र विहीन साथीहरू हुनुहुन्छ उहाँहरूसम्म पुर्याइदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेरिराख्न मन लाग्छ र यस्तै सूचनाहरू अपडेटहरू तपाईँहरूलाई थाहा पाइराख्न मन लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। कमी कमजोरी छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।